त्रिवि शिक्षण अस्पतालमा उपचाररत प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा तीव्र रूपमा सुधार आएको छ। प्रधानमन्त्री ओलीको स्वास्थ्य अवस्थाबारे जानकारी दिन मंगलबार त्रिवि शिक्षण अस्पतालमा आयोजित पत्रकार सम्मेलनमा उपचारमा संलग्न चिकित्सकहरूले रक्तचाप र मधुमेह नियन्त्रणमा आएको, मृगौला र मुटुमा कुनै समस्या नरहेको जानकारी गराएका छन्। त्यस्तै श्वास प्रश्वासमा समस्या नरहेको चिकित्सकहरूले बताएका छन्। मनमोहन कार्डियो थोरासिक भास्कुलर तथा ट्रान्सप्लान्ट सेन्टरका प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले प्रधानमन्त्री ओलीको रगत परीक्षण र छातीको एक्सरेको रिपोर्ट नर्मल आएको जानकारी दिनुभयो। त्यस्तै उपचारमा संलग्न डाक्टर अरुण सायमीले छातीको संक्रमण कम गराउनका लागि एन्टिबायोटिक चलाइएको बताउनुभयो। स्वास्थ्यमा सुधार भए पनि निगरानी गर्नुपर्ने भएकाले ओली अझै 2 दिन अस्पताल बस्ने सायमीले बताउनुभयो।
हाम्रा सम्माननीय प्रधानमन्त्री केपी ओलीज्यू यहाँ 12 गते बिहान 4:30 बजे भर्ना हुनुभएको हो। उहाँको छातीमा सङ्क्रमण भएर यहाँ भर्ना हुनुभएको हो र हामीले ट्रिटमेन्ट त्यस बेलादेखि नै सुरु गरेका हौँ र आज दुई दिन दोस्रो दिनमा आउँदाखेरि उहाँको रगतको परीक्षण र छातीको एक्सरे लगायतकोमा धेरै सुधार आएको छ र तपाईँहरूलाई हिजो पनि हामीले भन्यौँ, त्यसमा हाम्रो एउटा स्पेसल टिम हामीले गठन गरेका छौँ, जसको नेतृत्व हाम्रा यस सेन्टरका कार्डियोलोजी विभागका प्राध्यापक हाम्रो अरुण सायमी सर हुनुहुन्छ अनि डाक्टर दिव्या सिंह, डाक्टर सन्त कुमार दास, उहाँहरूको तिनजनाको टिमले नियमित औषधि परिवर्तन गर्ने, औषधिमा हेरफेर के ल्याउने, रिपोर्टरमा के आएको छ सबै हेर्नु भएको छ र उहाँहरू यसमा एकदमै खुसी हुनुभएको छ। मलाई त्यही रिपोर्ट गर्नुभएको छ।
आज चाहिँ उहाँको स्थितिमा हिजोभन्दा धेरै सुधार आएको छ। उहाँले चाहिँ मजाले ब्रेकफास्ट खानुभएछ। अब तपाईँहरूले फोटो खिच्न खोज्नु भइरहेको, आज चट्ट दाढी साडी काटेर ह्यान्डसम हुनुभएको छ र चाहिँ अरू सबै चिजमा प्यारामिटरहरूमा सास फेर्न चाहिँ जुन अप्ठ्यारो, खोकी यिनीहरू पनि कम भएर छ, प्रेसर सुगर सबै कन्ट्रोलमा आएको छ। अब यसै अवस्था भयो भने अब 1-2 दिनमा चाहिँ हामीले उहाँलाई चाहिँ बालुवाटार पठाउन सक्ने अवस्था छ।
प्रधानमन्त्री ओलीलाई स्वास्थ्य समस्या आएपछि सोमबार बिहान त्रिवि शिक्षण अस्पतालमा भर्ना गरिएको थियो। उहाँको उपचारमा प्राध्यापक डाक्टर अरुण सायमी, डाक्टर दिव्या सिंह र डाक्टर शङ्कर कुमार दास सहितको चिकित्सक टोली संलग्न रहेको छ।